कालसर्पयोग शान्ति। के तपाईको कुण्डलीमा कालसर्पयोग रहेको छ? के तपाई कालसर्पयोग शान्ति गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, यही श्रावण 10 गते नागपञ्चमीका दिन कालसर्पयोग शान्ति गराउन सक्नुहुन्छ। सम्पर्क नम्बर 9851053911, 9851053911। धन्यवाद।
नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा साथमा छु। राहु बिग्रिएको मान्छे कस्तो हुन्छ त? राहु, केतु, शनि पाप ग्रहका रूपमा तपाईँलाई थाहा छ। अब यो राहु जन्म कुण्डलीमा बिग्रियो, लक्षणहरू के के हुन्? राहु बिग्रियो भनेर थाहा पाउने तपाईँको जीवनको लक्षणबाट थाहा हुन्छ भने उपायहरू के के हुन् त? महा उपाय तपाईँलाई दिन्छु। जीवनमा राहु बिग्रियो भने के के हुन्छ, कस्तो असर हुन्छ, राहु बिग्रिएको मान्छे कस्तो हुन्छ त? तपाईँलाई थाहा छ, 9 ग्रह जन्मकुण्डली पनि 9 ग्रहको व्याख्या गरिने हो भने, 12 राशिको व्याख्या गरिने हो भने, नक्षत्र 27 नक्षत्रको व्याख्या गरिने हो। हुन त वास्तवमा 28 नक्षत्र हुन्छन्, एउटा नक्षत्रलाई त्यति हिसाबमा ल्याइँदैन। कुनै कार्य र प्रयोजनका लागि मात्र एक नक्षत्रको हिसाब हुने हो, होइन भने 27 नक्षत्रको हिसाब गरिन्छ। सुन्नु होला है। अब राहु भनेको उत्पाती ग्रहका रूपमा मान्छौँ, पापी ग्रहका अर्थात् पाप ग्रहका रूपमा पनि मान्छौँ। राहु सकारात्मक भयो भने व्यक्ति अत्याधिक धेरै सफलतामा पुग्छ, रातारात मालामाल हुन्छ, कङ्गाल पनि करोडपति बन्छ यदि राहुले दिन चाह्यो भने। तर राहु बिग्रिएको छ र राहुले लिन चाह्यो भने मालामाल पनि कङ्गाल बन्छ, सदनको मान्छे सडकमा आउँछ, बुझ्नु होला, चुचुरोको मान्छे भुइँमा पछारिन्छ। यो राहुको करामत हो। अनायासै मान्छे लड्नु भनेको यो राहुको कमाल हो। र अनायासै मान्छे रातारात करोडपति बनाउने वातावरण पनि कसले दिन्छ त भन्दा राहुले दिन्छ। बुझ्नु होला है। हिजोसम्म चप्पलमा हिँड्ने मान्छे आज हवाई जहाजमा भनेको यही हो, यो राहुको कारणले हो। राहु यदि तपाईँको जन्मकुण्डलीमा सकारात्मक छ, उच्चको छ, तेस्रो भावमा, छैटौँ भावमा अथवा 11औँ भावमा छ, उच्चको छ अथवा स्वराशि छ अथवा मूल त्रिकोणमा छ भने दिने अवस्था रहन्छ। कुनै पनि अशुभ ग्रहले दृष्टि दिएको छैन अथवा राहुसँग दुश्मनी लिने ग्रहले दृष्टि दिएको छैन, शुभ छ भने त्यो असर पार्दछ। यदि बिग्रिएको छ, नीचको अवस्थामा छ अथवा खराब ग्रहसँग युक्ति र दृष्टि बनाएर बसेको छ, शनिसँग बसेको छ, यसै गरी सूर्यसँग बसेको छ भने चाहिँ राज्य दण्डको सम्भावना, कारावासको सम्भावना, चोरी डकैती जस्ता घटनाक्रममा सामेल हुने सम्भावनालाई जोड्छ। बुझ्नु होला है। पितृदोषको निर्माण पनि गरिदिन्छ र समस्यै समस्यामा घेरिदिन्छ राहुले। राहु किन त भन्दा पाप र पुण्यको बीचमा बसेको हुन्छ, मझधारमा बसेको हुन्छ। किन त भन्दा यो राहु एक किसिमको राक्षसको कल्पना गरिएको छ र जुन समुद्र मन्थन गर्दाखेरि जुन अमृत निस्कियो त्यो अमृत देवी देवताले मात्र खान खोज्दाखेरि राहुले पनि त्यहाँ खाएको छ र राहुलाई काटिदिँदाखेरि एकातिर राहु र एकातिर केतु बन्यो, दुई भाग बन्यो, एउटै राक्षस। त्यो कारणले अमृत खाएको कारणले पुण्यको कुरामा पनि जोडिन्छ भने राक्षस भएको कारणले पापको कुरामा जोडिन्छ, बिचको मझधारमा हुन्छ। मान्छेले राहुलाई आफ्नो कर्मले बिगार्यो भने राहुले बर्बाद बनाउँछ, अथवा जन्मजातै बिग्रिएको छ भने पनि बर्बाद बनाउँछ भने जन्मजातै पूर्ण पुष्ट भएर राहु निस्किएको छ जन्मकुण्डलीमा, उच्चको छ, मूल त्रिकोणमा छ, स्वराशि छ, तेस्रो, छैटौँ अथवा 11औँ भावमा छ, यस्तो अवस्था हो भने यो राहुले दिने अवस्था रहेछ। हाम्रो कर्मले पनि कहिलेकाहीँ बिगार्छौँ। राहु भनेका पूर्वज पनि हुन्, बुझ्नु होला है। तपाईँका पूर्वजका कर्म कस्तो थियो, संस्कार कस्तो थियो, धर्म कस्तो थियो भन्ने कुरा पनि तपाईँको जन्मकुण्डलीको राहुले देखाउँछ भने तपाईँको पूर्वजन्म कस्तो थियो भन्ने कुरा पनि राहुले देखाउँछ है। त्यसैले पनि यो राहु महत्त्वपूर्ण विषय हो। अब राहु बिग्रिएको मान्छे कस्तो हुन्छ त? पाप र पुण्यको बिचमा हुन्छ, मझधारमा हुन्छ, मैले भनिहालेँ है। राहु भ्रमको कारक पनि हो, तपाईँलाई दिग्भ्रमित एकदमै बनाउँछ, भ्रमै भ्रम, भ्रमै भ्रम पनि बनाउँछ, बुझ्नु होला। र यसै गरी राहु खराब छ कि छैन भन्ने कुरा कसरी पहिचान गर्ने त? तपाईँको पेटमा समस्या सधैँ आइरहन्छ, दाँतमा समस्या आएको छ र श्वास प्रश्वासमा समस्या देखिएको छ भने बुझ्नुहोस् कि तपाईँको जन्मकुण्डलीमा राहु खराब छ। दाँतमा, पेटमा र सास प्रश्वासमा खराबी आइरहन्छ भने बुझ्नुहोस् कि राहु बिग्रियो। तपाईँलाई यस्तो किसिमको रोग लाग्यो, रोग लागेको जस्तो हुन्छ, दिग्भ्रमित हुनुहुन्छ तपाईँ, डाक्टर कहाँ गयो रोगै देखिँदैन, यस्तो अवस्था हो भने पनि राहुको खराबी हो, बुझ्नु होला। रोग लाग्छ, तपाईँलाई थाहा छ रोग लागेको छ, तपाईँले उपचार गर्न जाँदा, परीक्षण गराउँदा डाक्टरले रोग देख्दैन, यस्तो हो भने बुझ्नुहोस् कि राहुको खराबी हो। अब राहुको उपचार गर्नुपर्छ। यसै गरी डिप्रेसन, फ्रस्ट्रेसन, फोबिया, दिग्भ्रमित भइरहनुहुन्छ, कन्फ्युजनमा बसिरहनुहुन्छ, यो हो कि त्यो, जीवनै अन्योलमा छ, यस्तो अवस्था हो भने नि राहुको खराबी हो। र तपाईँको हत्केला एकदमै गहिरो छ भने पनि बुझ्नुहोस् कि राहु खराब छ तपाईँको कुण्डलीमा।
हत्केला अत्याधिक धेरै गहिरो छ भने पनि राहु खराब छ, बुझ्नु होला है त। र यसै गरी तपाईँलाई जीवनमा खालि धोका मात्र भइरहन्छ, प्रेममा होस्, बिजनेसमा होस्, परिवारमा होस्, धोकाको शिकार बनिरहनुहुन्छ, धोकेबाजहरूको फन्दामा तपाईँ परिरहनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँको राहु खराब छ। राहु खराब भएको मान्छेले बुझ्नु होला कि घरमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने सन्दर्भमा राहु खराब भएको मान्छेको घरमा प्राय इलेक्ट्रिकल सामानहरू बिग्रिरहन्छ, बिजुली झिमझिम गर्ने बिग्रिरहने, बिजुलीको सामानहरू बिग्रिरहने, अनि प्राय बिजुलीका सामानहरू बिग्रिने भनिहालेँ। अनि यसै गरी बन्द घडी हुन्छ त्यस्तो मान्छेको घरमा, बन्द घडी हुन्छ। अनि यो विशेष त बिजुलीका बिग्रिएका सामानहरू स्टोर गरेर राखेको हुन्छ, फ्यालेको हुँदैन। यस्तो मान्छेको पनि प्राय राहु बिग्रिएको हुन्छ। तपाईँको घरमा पनि बिजुलीको समस्या बार बार आउँछ, कुनै इलेक्ट्रिकल सामानहरू ल्याउनुहुन्छ, नयाँमा बिग्रिन्छ, जति बनायो फेरि समस्या दिइरहन्छ। यस्तो अवस्था हो भने बुझ्नुहोस् कि तपाईँको घरमा पनि राहुको प्रभाव छ, राहु बिग्रिएको छ, अथवा तपाईँको घरमा त्यो पूर्वजहरूको संस्कार राम्रो थिएन अथवा पितृदोष नै बसिरहेको छ। किनभने राहु बिग्रिनुलाई पनि पितृदोष मानिन्छ, किनभने पूर्वजलाई हेर्ने पनि राहुले हो, तपाईँको पूर्वजन्मलाई हेर्ने पनि राहुले हो। पूर्वजन्ममा तपाईँको संस्कार राम्रो थिएन, त्यो कारणले गर्दाखेरि यो जुनीमा तपाईँको यो राहु निचको अवस्था भएर तपाईँ जन्मिनुभयो अथवा राहु बिग्रिएर जन्मिनुभयो। शनि र राहुको योग भएर जन्मिनु भएको छ भने त अत्याधिक उत्पीडन, अत्याधिक धेरै पीडामा, अत्याधिक धेरै हिंसामा पर्नुपर्ने अवस्था अथवा पञ्चम भावमा छ भने त तपाईँलाई यस्तो यात्रा गराउँछ कि त्यो यात्रा कारावासको यात्रा अथवा जेलको सजायको यात्रा, राज्य दण्डको यात्रा पनि हुनसक्छ, बुझ्नुहोला। यसै गरी सूर्यसँग राहु बसेको छ भने यसले ग्रहण योग बनाए तपाईँको पितालाई स्वास्थ्य स्थिति बिस्तारै बिगार्दै लान्छ, पिताको हार्ट एट्याक हुने सम्भावना हुन्छ अथवा मुटुको छेउछाउ समस्या हुने सम्भावनालाई जोड दिन्छ भने राज्य दण्ड भनेको कुनै प्रकृतिको चोरी, डकैती या कुनै प्रकृतिको भ्रष्टाचारमा तपाईँलाई फसाएर जेल यात्रा गराउँछ, बुझ्नुहोला। यो राहु बुझ्न सक्यो भने राहुले मालामाल बनाउँछ भने राहुलाई बुझ्न सकिएन भने राहुले मालामाललाई पनि कङ्गाल बनाउन सक्छ। हेर्दा सामान्य राहु के हुन्छ र जस्तो लाग्छ, तर राहुको अन्डरमा मान्छे परिसकेपछि बर्बाद पनि हुनसक्छ, राहु सकारात्मक हुँदा आबाद पनि हुनसक्छ। त्यसैले मैले यी कुराहरू बताएको छु। राहु बिग्रिएको छ, अब तपाईँलाई थाहा भयो राहु खराब रहेछ तपाईँको कुण्डलीमा, अब के कस्ता उपाय गर्न सकिन्छ त? उपायको सन्दर्भको कुरातर्फ जाउँ। उपाय के हो म त्यो बताउँछु, तर राहुले दिने असरहरू के के हुन् त भन्दाखेरि राहुको महादशामा तपाईँलाई अत्याधिक धेरै गाह्रो बनाउँछ अथवा राहुको अन्तर्दशामा तपाईँलाई अत्याधिक धेरै गाह्रो बनाउँछ। यदि राहु बिग्रिएको छ तपाईँको कुण्डलीमा भने निचको छ अथवा भनिहाल्ने शनिसँगको सङ्गतमा छ अथवा सूर्यसँगको सङ्गतमा छ, युक्ति र दृष्टि बनाएर बसेको छ अथवा निचको अवस्था छ, यस्तो अवस्था हो भने 42 वर्षको उमेरमा अत्याधिक धेरै कष्ट दिन्छ तपाईँलाई। जीवनको 42औँ वर्षको उमेरमा यदि राहु बिग्रिएको छ भने अत्याधिक धेरै कष्ट दिन्छ अथवा महादशामा अथवा राहुको अन्तर्दशामा। यसै गरी यो गोचरसँगै खराब घरमा गएर बसिरहँदा पनि यसले समस्या दिन्छ भने तपाईँलाई जीवनभरै सङ्घर्ष अत्याधिक धेरै त गराउने भइहाल्यो। यसै गरी योगिनी दशामा, सङ्कटाको दशामा तपाईँलाई मर्नु न बाँच्नुको स्थिति बनाइदिन्छ राहुले, अत्याधिक धेरै पीडा, रुनु न हाँस्नुको स्थिति बनाइदिन्छ। अब उपाय के त? उपायतर्फ लागो, किनभने समस्या त आउँछ थाहा भयो, राहुले सकारात्मक दिँदा फेरि तपाईँलाई मालामाल बनाउँछ त्यो पनि थाहा भयो। अब उपाय त घरमा सधैँ सामुद्रिक नुनले भुइँ पुस्ने गर्नुहोस्, सामुद्रिक नुनको प्रयोग गर्नुहोस् है। घरमा सधैँ भुइँ पुस्दाखेरि सामुद्रिक नुनको प्रयोग गर्नुहोस्। बिहिबारको दिन चाहिँ नगर्नुहोस्, किनभने बिहिबार बृहस्पतिबार हो, बृहस्पतिबार भारी काम गर्नु हुँदैन। आफैमा पनि बृहस्पति भारी ग्रह हो। यो भुइँ पुस्ने काम भारी काम अथवा एकदम मेहनतको काम हो, यो काम बन्द गर्नुहोस् बिहिबारको दिन चाहिँ। अरू दिन सदैव सामुद्रिक नुनले घरको भुइँ पुस्ने गर्नुहोस्। प्रतिदिन स्नान गर्दा पानीमा गौमूत्र राख्ने गर्नुहोस्, अर्थात् गौमूत्र राख्नुहोस्, दुई चार थोपा गौमूत्र राखेर त्यो पानीले नुहाउने गर्नुहोस्। यसले पनि यो राहुको खराबी हटाउँदै लान्छ, बुझ्नुभयो। बिहान उठ्ने बित्तिकै खाली पेटमा 3वटा तुलसीको पात सधैँ चबाउने गर्नुहोस् यदि राहुले तपाईँलाई समस्या दिइरहेको छ, किनभने यसले अक्सिजनको मात्रा तपाईँमा बढाउँछ। राहु खराब हुनु भनेको तपाईँको शरीरमा अक्सिजनको कमी हुनु हो। डिप्रेसन, फ्रस्ट्रेसन, फोबिया किन आउँछ त भन्दा तपाईँको शरीरमा अक्सिजनको कमी हुन्छ। राहुले अक्सिजनको कमी, मैले सुरुमै भनेको थिएँ, श्वास प्रश्वासको समस्या, पेटको समस्या, दाँतको समस्या ल्याउँछ। श्वास प्रश्वासको समस्या किन आउँछ त भन्दा राहुको खराबीले। अनि यो भनेको अक्सिजनको कमी हुनु हो। तपाईँले जब तुलसीको पात चबाउनुहुन्छ अक्सिजनको मात्रा तपाईँको शरीरमा बढाउँछ। सदैव तुलसी पानी पिउने गर्नुहोस्, बिहान र बेलुका तुलसी पानी पिउने गर्नुहोस्, यसले अक्सिजनको मात्रा बढाउँछ। भन्नुको अर्थ राहुको खराबीलाई हटाउँदै लाउँछ। नुहाउने पानीमा सदैव गोमूत्र राख्नुहोस्, मैले भनिहालेँ। र गौमूत्र सधैँ घरमा छर्कने पनि गर्नुहोस्।
यी कामहरू यदि तपाईँले गर्नुहुन्छ भने पक्कै पनि तपाईँका समस्याहरू हट्दै जान्छन्। कुकुरको सेवा अत्याधिक धेरै गर्नुहोस्। पञ्चमी पञ्चमीमा नागको सेवा गर्ने गर्नुहोस्। यी कामहरू यदि तपाईँले गर्नुहुन्छ भने पक्कै पनि यो राहु सम्बन्धीका दोषहरू हटेर जान्छन्। पितृपक्षमा पितृलाई पुज्न नभुल्नुहोस् है, होइन भने पनि हरेक औँसीमा पितृलाई पुज्न नभुल्नुहोस्। यति काम यदि तपाईँ गर्नुहुन्छ भने तपाईँको जीवनमा राहु सम्बन्धीका दोषहरू हटेर जान्छन्। कुनै पनि बिग्रिएका इलेक्ट्रिकल सामानहरू घरमा राखिरहने नगर्नुहोस्, कतै लगेर त्यसलाई व्यवस्थापन गर्नुहोस्। बिग्रिएका इलेक्ट्रिकल सामान छन् घरमा, यो विशेष त बन्द घडी छ त्यत्तिकै राखिरहनु भएको छ, थोत्रा मोत्रा सामानहरू बिग्रिएका फर्निचरहरू यत्तिकै छन्, यी राहु सम्बन्धीका दोषहरू हुन्। अनि तपाईँ त्यही चिज कबाडी सामानहरू छतमा त्यत्तिकै छरिरहेका छन्, यस्तो अवस्था हो भने पनि विशेष समस्या तपाईँको जीवनमा आउँछ। राहु सम्बन्धीको दोषबाट बच्नलाई के गर्ने, मैले यो सन्दर्भ जोडेको छु। कुनै पनि कुष्ठरोगी जस्तो प्रकृतिको मान्छेलाई दान दक्षिणा गर्नुहोस्, भेडाको उनको राडी दान दिनुहोस् अथवा कालो ब्ल्याङ्केट दान दिनुहोस्, कुष्ठरोगीको सेवा गर्नुहोस्, भैरवको दर्शन गर्नुहोस्, भुसिया कुकुरको सेवा गर्नुहोस्, यावत चिजहरू तपाईँले गर्नुपर्ने भयो। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।